खाओस्। त्यो एउटा छ खानु हुँदैन, एउटासँग छैन खानु हुन्छ, छँदै छैन। भगवानले तुलो राख्नु भएको छ, त्यस कारणबाट तँसँग छ खान पाउँदैनस्, तँसँग छैन छँदै छैन खानै पाउँदैनस्, लौ जा दुइटैलाई यसरी तराजु राख्नु भएको। जसका घरमा चामलका रासका रास छन्, थुप्राका थुप्रा, त्यसलाई भात खानु हुँदैन, चिया खाला खाएर बसेको छ दसैँ र तिहारमा पनि। त्यो अर्को चाहिँलाई दिनको दुई माना दरले जब छाकेपछि 3 माना दरले रुत्यो, कहाँ पाउने त्यसलाई? अर्को चाहिँ त्यत्तिकै छ, छैन फेरि। यस्तो छ संसार। यसमा संसारमा सबभन्दा ठुलो सुख, शान्ति र विचार, यसले भगवानले आज्ञा गर्नुभएको छ। आध्यात्मिकवादमा यो तिनै कुराको परिशीलन हुन्छ, सुख हुन्छ, सन्तोष हुन्छ, विचार आउँछ। भौतिकवादमा सुख, सन्तोष र विचारमा पर्दा लाग्छ, केवल कमाउने धमाउने।